नमस्ते। विविध इन्टरटेनमेन्ट युट्युब च्यानल हेरेर बस्नुभएका तपाई सम्पूर्ण तमाम समादरणीय दर्शकवृन्दहरूमा हार्दिक स्वागत अनि अभिवादन। म हुँ संगीत प्रेमी रुद्र पौडेल। आदरणीय दर्शकहरू, अहिले विश्वभरि नै कोभिड-19 कोरोना भाइरसले निकै बिगबिगी भइरहेको अवस्था छ। तपाई देश अनि विदेश जहाँ हुनुहुन्छ एकदम सजगता साथ आफ्नो ठाउँमा बस्नुहोला। हामी लकडाउनमा छौँ। यो लकडाउनको पालना हामी सबैले अवश्य पनि गर्नेछौँ र तपाईहरूले पनि गरिरहनु भएको छ या मैले आशा अनि अपेक्षा लिइरहेको छु। यसै सन्दर्भमा आज मैले एउटा साहित्य सिर्जना लिएर उपस्थित भएको छु। म साहित्य सिर्जनामा त्यति धेरै रुचि राख्ने मान्छे नभए पनि यो एउटा साहित्य सिर्जना गरिरहेको छु र मैले प्रस्तुत गर्ने क्रममा धेरै कमी कमजोरीहरू अवश्य पनि भेटिनेछन्। यी कमी कमजोरीहरूलाई सहज रूपमा स्वीकार दिनुहुनेछ यो आशा गर्दै लाग्छु मेरो सिर्जनातर्फ। नसुनेको नजानेको के रोग यस्तो आयो हजुर, नसुनेको नजानेको के रोग यस्तो आयो हजुर, कोभिड-19 कोरोना रोग विश्वभरि छायो हजुर, कोभिड-19 कोरोना रोग विश्वभरि छायो हजुर। चीनबाट निस्किएको आखिर विश्वभरि आयो, चीनबाट निस्किएको आखिर विश्वभरि आयो, लाखौंजना रोगले छोयो हजारौंको ज्यान खायो, लाखौंजना रोगले छोयो हजारौंको ज्यान खायो। नेपालमा नि 9 जनालाई यो भाइरस रोग लाछ, नेपालमा नि 9 जनालाई यो भाइरस रोग लाछ, 8 जना छन् उपचारमा, एकजनालाई निको भएछ, 8 जना छन् उपचारमा, एकजनालाई निको भएछ। वैशाख 3 गतेसम्म लकडाउनमा बसिनेछ, वैशाख 3 गतेसम्म लकडाउनमा बसिनेछ, हेलचक्राई गरेदेखि यो रोगमा फसिनेछ, हेलचक्राई गरेदेखि यो रोगमा फसिनेछ। घर आसपासमा बसिरहँ घुम्न बाहिर जान हुन्न, घर आसपासमा बसिरहँ घुम्न बाहिर जान हुन्न, सचेत बने आफैलाई हो जो पायो त्यही खानुहुन्न, सचेत बने आफैलाई हो जे पायो त्यही खानुहुन्न। सेनिटाइजर प्रयोग गर्ने, मास्क लगाउने, तातो पानी पिउने, सेनिटाइजर प्रयोग गर्ने, मास्क लगाउने, तातो पानी पिउने, कसलाई रहर हुँदैन र निरोगी भई जीवन जिउने, कसलाई रहर हुँदैन र निरोगी भई जीवन जिउने। सबैजना सचेत बनाऊ सारा विश्व जगाउनु छ, सबैजना सचेत बनाऊ सारा विश्व जगाउनु छ, कोभिड-19 कोरोनालाई विश्वबाटै भगाउनु छ, कोभिड-19 कोरोनालाई विश्वबाटै भगाउनु छ। नसुनेको नजानेको के रोग आयो यस्तो हजुर, कोभिड-19 कोरोना रोग विश्वभरि छायो हजुर, कोभिड-19 कोरोना रोग विश्वभरि छायो हजुर। आदरणीय दर्शकहरू, मैले आफ्नो सिर्जना प्रस्तुत गरेँ। प्रस्तुत गर्ने क्रममा धेरै कमी कमजोरीहरू औँलाउनु हुनेछ, कृपया कमेन्टमा लेखिदिनुहोला। र अवश्य पनि तपाईँ देश अनि विदेश जहाँ हुनुहुन्छ निकै सरकारले लागू गरेको यो नियमलाई एकदम कार्यान्वयन गरेर हेलचक्राइ नगरिकन आफ्नो ठाउँमा बसिदिनुहोला र छिटोभन्दा छिटो यो रोग विश्वबाट उन्मूलन भएर जाओस् भगवान पशुपतिनाथसँग प्रार्थना गर्दै अहिलेलाई यो पछाडिबाट म सङ्गीत प्रेमी रुद्र पौडेल पनि बिदा हुने अनुमति चाहन्छु। सबैको जय होस्।